हेलो गाइज, तपाईँलाई चाहिँ धेरै समयपछि चाहिँ मेरो नेक्स्ट भिडियोमा तपाईँलाई welcome छ। यो भिडियो चाहिँ थोरै हल्का लेट भएको छ, धेरै हल्का भन्दा पनि धेरै लेट भएको छ। त्यसरी चाहिँ म तपाईँले चाहिँ यहाँ धेरै म्यासेज आएकोले मलाई एफिलिएट प्रोग्रामको बारेमा कसरी स्टार्ट गर्ने, के कुनबाट गर्ने, के गर्ने भन्ने चाहिँ त्यसैले चाहिँ मैले कम्प्लिट गाइड ल्याएको छु, जुन चाहिँ सिरिज बाई सिरिज मैले अपलोड गर्नेछु युट्युबमा, ताकि भिडियो लामो नहोस् र तपाईँले दिक्दार नलागोस् भनेर। यो चाहिँ मेरो फर्स्ट भिडियो रहेको छ, यो सिरिजको फर्स्ट भिडियो रहेको छ, जुन चाहिँ मैले केही टाइम टाइमको ग्यापमा चाहिँ नेक्स्ट सिरिज पनि हाल्दै जानेछु। यो चाहिँ तपाईँले चाहिँ मलाई सपोर्ट गर्नुहुन्छ भन्ने आशा गर्दछु। यो चाहिँ मेरो कम्प्लिट गाइड छ, complete guide how to start affiliate marketing from Nepal, first series first video रहेको छ। त्यसै र अब हामी चाहिँ नेक्स्ट पार्टमा लागौँ। पहिला सुरु चाहिँ हामी what is affiliate marketing. Affiliate marketing तपाईँ धेरैलाई थाहा हुन पनि सक्छ, नहुन पनि सक्छ। थाहा भएकोलाई चाहिँ thanks, थाहा नभएकोलाई चाहिँ म एकचोटि फेरि भन्छु। एफिलिएट मार्केटिङ भनेको चाहिँ पर्फर्मेन्स मार्केटिङ, जुन चाहिँ तपाईँले आफ्नो ट्याक्टिक स्किलद्वारा चाहिँ अरू प्रोडक्ट्स या कम्पनी या कसैको पिपुल्सको कुनै सर्भिसेस या सफ्टवेयर या प्रोडक्ट्सहरू बेच्नुहुन्छ, त्यो बेचेपछि तपाईँले केही कमिसन प्राप्त गर्नुहुन्छ, जुन चाहिँ एफिलिएट मार्केटिङ हो। यो चाहिँ अहिले हाइली ट्रेन्ड छ। अहिलेको उसमा नेपाल बाहेक नेपालमा पनि केही मान्छेहरूले हाम्रो मान्छेहरूले ट्राई गरिरहेको छ र यो अहिले चाहिँ नेपालभन्दा बाहिर चाहिँ यो हाइली ट्रेन्डमा रहेको मार्केटिङ हो, जुन चाहिँ एफिलिएट मार्केटिङ भन्ने बित्तिकै जुन चाहिँ एमएलएम मल्टिलेभल मार्केटिङ त्योभन्दा धेरै फरक रहेको छ। एमएलएम डाइरेक्ट मार्केटिङ जुन चाहिँ भेस्टिज सेस्टिज यो भनेको चाहिँ छुट्टै पाटो हो भने चाहिँ यो एफिलिएट मार्केटिङ भनेको छुट्टै पाटो हो, जुन चाहिँ तपाईँले यो भिडियोको नेक्स्ट पार्टमा बुझ्दै जानुहुनेछ। त्यसको लागि चाहिँ अब यसमा चाहिँ एफिलिएट मार्केटिङमा मेन रोल कसको हुन्छ? एफिलिएट मार्केटिङ स्पेसली तिनवटा पार्टिजद्वारा हुन्छ, जुन चाहिँ एडभर्टाइजर, पब्लिसर र कन्ज्युमर हुन्छ। जुन एडभर्टाइजर भनेको चाहिँ जुन इनिसियल स्टेज, इनिसियल फेज या इनिसियल पार्टी, जुन चाहिँ तपाईँले जसले प्रोडक्ट सर्भिसहरू सेल बनाउँछ या लन्च गर्छ त्यसलाई चाहिँ एडभर्टाइजर भन्छ, जसले चाहिँ मार्केटर्सहरू खोजिरहेको हुन्छ आफ्नो प्रोडक्ट या सर्भिसहरू सेल गर्नलाई। मार्केटर्सहरूलाई एफिलिएट मार्केटिङको द्वारा चाहिँ मार्केटर्सहरूलाई खोज्छ, जुन चाहिँ आफ्नो प्रोडक्टहरूमा सेल्स बढोस् या प्रफिट बढोस् भनेर जुन चाहिँ मार्केटिङले त्यो गरे बापत चाहिँ पब्लिसर्सलाई, जुन चाहिँ एडभर्टाइजरले चाहिँ पब्लिसर्सलाई डिमान्ड गरिरहेको हुन्छ, जुन केही तिनीहरूको प्रोडक्टमा कस्टमर ल्याइदिए बापत चाहिँ एडभर्टाइजरले चाहिँ पब्लिसरलाई केही भ्यालु या कमिसन दिन्छ। भ्यालु भन्नाले केही कमिसनको मात्रा दिन्छ, कमिसन दिन्छ, जुन चाहिँ एडभर्टाइजर हुन्छ भने पब्लिसर भनेको हामी सेकेन्ड फेज मिडिएटर हुन्छ, जुन चाहिँ पब्लिसरले चाहिँ मेन जुन कम्पनीको या जुन पिपुल्स प्रोडक्ट हुन्छ जुन चाहिँ त्यसले चाहिँ प्रमोट गरिदिइरहेको हुन्छ, जुन चाहिँ आफ्नो मार्केटिङ स्ट्राटेजी, आफ्नो मार्केटिङ स्किल्सद्वारा चाहिँ त्यसलाई प्रमोट गरिदिन्छ, ताकि त्यसले के भ्यालु अर्न गरोस् या कमिसन अर्न गर्नु भनेर चाहिँ उसले पब्लिसरले प्रमोट गर्दै बापत चाहिँ उसले ट्राफिक कन्ज्युमर ल्याइदिए बापत चाहिँ उसले चाहिँ केही कमिसन प्राप्त गर्दछ। त्यस्तै गरी कन्ज्युमर भनेको चाहिँ जुन मेन प्रोडक्ट कन्ज्युम गर्ने हुन्छ, जस्तै जसलाई डिमान्ड रहेको हुन्छ, जसलाई चाहिएको हुन्छ प्रोडक्ट, त्यसलाई चाहिँ प्रोडक्टहरू खोजिरहेको, त्यसले चाहिँ एडभर्टाइजरबाट पनि खरिद्न सक्छ या पब्लिसरबाट पनि खरिद्न सक्छ। तर मेन एम चाहिँ पब्लिसर्सले कन्ज्युमरले भित्र पब्लिसर्सद्वारा चाहिँ कन्ज्युमरलाई लिएर आउँछ र पब्लिसर्सले कन्ज्युमरलाई आफूतिर एट्र्याक्ट गर्छ आफ्नो मार्केटिङ स्किमद्वारा र त्यसलाई चाहिँ एडभर्टाइजरमा रिडाइरेक्ट गर्छ, जुन चाहिँ एडभर्टाइजर या प्रोडक्ट सेल गर्छ, सेल गर्दैछ त्यसको प्रोडक्ट कम्पनीको प्रोडक्ट कन्ज्युमरलाई, जुन चाहिँ यसरी एक दोस्रोसँग एडभर्टाइजर चाहिँ पब्लिसरसँग रिलेटेड हुन्छ भने पब्लिसर चाहिँ कन्ज्युमरसँग रिलेटेड हुन्छ। तर कन्ज्युमर चाहिँ एडभर्टाइजर या पब्लिसर दुइटैसँग जोसँग पनि जान सक्यो, त्यसलाई फिक्स हुँदैन कि त्यसले पब्लिसरद्वारा नै किन, त्यसले डाइरेक्ट पनि कम्पनीबाट पनि किन्न सक्यो या पब्लिसरको माध्यमबाट पनि जान सक्यो। यसरी चाहिँ तपाईँले गर्न सक्छ। अनि एफिलिएट मार्केटिङबाट के साँच्चीको अर्निङ हुन्छ त? यो यहाँ चाहिँ केही इक्जाम्पल रहेको, जुन चाहिँ यो निल पटेल हन्टको भनेको, जुन चाहिँ निल पटेल चाहिँ पपुलर एन्टरप्रेनरहरू रहनु भएको छ, उहाँको चाहिँ फर्स्ट पहिलो पटक चाहिँ अर्निङ चाहिँ three lakhs dollar, 3,81,000 plus dollar रहेको छ, जुन चाहिँ निल पटेलको इन्कम रिपोर्ट रहेको। तल चाहिँ साउट मी लाउड भन्ने चाहिँ पपुलर इन्डियन ब्लगर्सको इन्कम रिपोर्ट रहेको छ, जुन चाहिँ म पर इयर ग्रो भइरहेको छ। यसरी यहाँ लट्स अफ इक्जाम्पल्सहरू रहेको छ, चाहिँ जुन प्रोडक्ट्सहरू एफिलिएट मार्केटिङको प्रोडक्टहरू रहेको छ।
मेनी सक्सेसफुल इक्जाम्पल्सहरू रहेको छ, जुन चाहिँ इन्डियामा अहिले लास्टै धेरै इमर्जिङ रहेको छ। नेपालमा पनि कोसिस भइरहेको छ, तर अझै पनि टपमा चाहिँ कोही पुग्न सकेको छैन। तर इन्डियामा चाहिँ अझै टन्नै इमर्जिङ कस्टमर्सहरू चाहिँ प्रोडक्टहरू आइरहेको, इमर्जिङ इन्टरप्रेनर्सहरू एफिलिएट मार्केटिङद्वारा आइरहेको छ। जस्तै सौरभ भटनागर हुनुभयो, उहाँ चाहिँ फेसबुक सेलबाट कमाउनु भएको छ। त्यस्तै गरी अरू अरू पनि रहनु भएको छ। यसरी तपाईँले चाहिँ एफिलिएट मार्केटिङलाई साँच्चैकै केही अर्निङ हुन्छ भने यो चाहिँ लाइभ इक्जाम्पल्सको रूपमा लिन खोजेको। योभन्दा अझै लाखौँ हजारौँ इक्जाम्पल छ जुन चाहिँ हामी आउने भिडियोहरूमा इन्क्लुड गर्दै गरौँला। यो चाहिँ नेक्स्ट पार्ट रहेको छ। यसरी why affiliate marketing भनिन्छ। एफिलिएट मार्केटिङ चाहिँ किन भन्दा यो चाहिँ किन अर्को जुन मल्टिलेभल एमएलएम डाइरेक्ट मार्केटिङ जुन बेस्टिक जुन अहिले नेपालमा पपुलर छ त्योभन्दा के कति फरक छ भने यो चाहिँ इजी टु स्टार्ट। यसलाई चाहिँ कुनै एकदम स्पेसल स्किल चाहिँदैन, यसलाई ठुलो कम्पनी या ठुलो ग्रुप चाहिँदैन। यो चाहिँ तपाईँ आफै सामान्य रुममा बसेर चाहिँ आफ्नो सानो कोठामा टेबलमा बसेर चाहिँ तपाईँले यो स्टार्ट गर्न सक्नुहुन्छ। यसलाई कुनै विधि वंशको या कुनै तपाईँलाई पाटो छैन। अनि नेक्स्ट रहेको छ लो बजेट। यसलाई चाहिँ जुन चाहिँ जुन कुनै धेरै मार्केटिङहरू हुन्छ, जस्तै एमएलएमकै लिगम जुन चाहिँ तपाईँले सुरुमा जोइन गरेर सुरुमा तपाईँले पैसा पे गर्नुपर्छ, तर यसले चाहिँ तपाईँले अरूको प्रोडक्ट प्रमोट गरिदिने, चाहे तपाईँले आफ्नो मार्केटिङ ट्याक्टिक्सबाट गर्नु चाहे के गर्नुहोस्, यसलाई चाहिँ बजेट चाहिँदैन। तपाईँले आफ्नो मार्केटिङ ट्याक्टिक्सबाट पनि नै एफिलिएट मार्केटिङ सुरु गर्न सक्नुहुन्छ। लो रिस्क, यसमा कम्प्लिटली सेफ जोन भने पनि हुन्छ, तर चाहिँ यो तपाईँले स्टार्टिङ गर्दै चाहिँ तपाईँलाई जिरो बजेटबाट स्टार्ट गर्न सक्नुहुन्छ, जसले चाहिँ अटोमेटिकल्ली तपाईँको रिस्क लेभल घटाइदिन्छ। तपाईँले कुनै इन्भेस्ट गर्नु पर्दैन या केही गर्नु पर्दैन, त्यसैले चाहिँ तपाईँले डाइरेक्ट स्टार्ट गर्न सक्नुहुन्छ। हाई रिटर्न्स एफिलिएट मार्केटिङबाट चाहिँ तपाईँले हाइली भ्यालुज भनेको हाइली रिवार्ड्सको पाउनुहुन्छ, जुन चाहिँ एफिलिएट मार्केटिङमा धेरै प्रोग्रामहरू कम्पिटिसन हुन्छ। तपाईँले प्रोडक्ट प्रमोट गर्दै बापत पनि तपाईँले कमिसन अर्न गर्नुहुन्छ भने तपाईँले धेरै सेल्स ल्याइदिएको बापत कम्पिटिसन जसले हाइएस्ट सेल्स ल्याउँछ त्यसलाई पनि छुट्टै अर्निङ रिवार्ड्स रहेको हुन्छ। यसरी तपाईँले प्रोडक्टहरू प्रमोट गर्न सक्नुहुन्छ। विदाउट आफ्नो प्रोडक्ट बिना चाहिँ तपाईँले मजाले कमिसन अरूको तपाईँसँग केही नभइकन तपाईँले आफ्नो कुनै उत्पादन नगरिकन कुनै पनि प्रोडक्ट लन्च नगरिकन तपाईँले यसरी हाई कमिसन कमाउन सक्नुहुन्छ, मिलियन्स अफ डलर अर्न गर्न सक्नुहुन्छ। चाहिँ मैले अघिल्लो उसमा देखाइसकेको छु निल पटेलको इन्कम रिपोर्ट, सफ्ट मेल आउटको इन्कम रिपोर्ट। त्यसै गरी नै तपाईँले आफ्नो प्रमोसन गरेर या प्रोडक्टहरू प्रमोट गरेर एफिलिएट मार्केटिङद्वारा नै कमाउन सक्नुहुन्छ। अब तपाईँ चाहिँ टाइप्स अफ एफिलिएट प्रोडक्ट्स भन्छ। अब तपाईँलाई त थाहा छ एफिलिएट प्रोडक्ट डिजिटल प्रोडक्ट र फिजिकल प्रोडक्ट हुन्छ। डिजिटल प्रोडक्ट चाहिँ जुन चाहिँ हामीले अनलाइन हामीले जुन हातमा टचेबल हुँदैन, जुन चाहिँ हामीले फिजिकल्ली प्राप्त गर्न सक्दैन, जुन अनलाइन सर्भिसेसहरू हुन्छ, जुन सफ्टवेयरहरू तपाईँले जुन अनलाइन टुल्सहरू हुन्छ तपाईँले ह्यान्डली युज गर्न नसक्ने, तर अनलाइन चाहिँ जुन एकदम जरुरी रहेको डिजिटल प्रोडक्टहरू हुन्छ जसको चाहिँ कमिसन रेट हाई हुन्छ। त्यसरी त्यस्ता डिजिटल प्रोडक्टहरू पनि प्रमोट गर्न सक्नुहुन्छ भने फिजिकल प्रोडक्ट्सहरू हुन्छ। फिजिकल प्रोडक्ट भनेको बेसिक निड्सहरू, ग्याजेट्सहरू, डिभाइसेसहरू, टुल्सहरू जुन चाहिँ फिजिकल्ली टचेबल प्रोडक्ट्सहरू हुन्छ, जुन चाहिँ त्यसबाट पनि तपाईँले त्यसलाई पनि प्रमोट गर्न सक्नुहुन्छ। जस्तै पपुलर अमेजन एफिलिएट प्रोग्राम्स तपाईँलाई थाहा नै होला, जस्तै इबे रहेको छ जुन चाहिँ फरेनर्स रहेको छ। यो दराज चाहिँ हाम्रो नेपालको अहिले रिसेन्टली एफिलिएट प्रोग्राम लन्च गरेको छ दराजले पनि। त्यो यसरी तपाईँले नेपालको ट्राफिक चाहिँ दराजको एफिलिएट प्रोग्रामबाट पनि तपाईँले आफ्नो प्रोडक्ट प्रमोट गर्न सक्नुहुन्छ। नेक्स्ट रहेको छ फ्लिपकार्ट, वालमार्ट, यस्ता हजारौँ कम्पनीहरू, इ कमर्स कम्पनीहरू छ जसले चाहिँ एफिलिएट प्रोग्राम रन गरिरहेको छ। तपाईँले तिनीहरू एफिलिएट प्रोग्राममा जोइन भएर चाहिँ यसरी फिजिकल प्रोडक्टहरू पनि कमाउन सक्नुहुन्छ भने डिजिटल प्रोडक्टहरू पनि सफ्टवेयरहरू, अनलाइन सर्भिसेसहरू, टुल्सहरू, जुन डोमेन होस्टिङ्सहरू, वर्डप्रेस प्लगइन्स, थिम्सहरू, यस्ता सर्भिसेसहरूको तपाईँले अनलाइन डिजिटल प्रोडक्ट्सहरू प्रमोट गरेर हाइली कमिसन जुन डिजिटल ट्रेन्डमा रहेको छ, लाखौँ मिलियन्स डलर डिजिटल प्रोडक्टबाट मन्थ इयरली जेनेरेट भएको हुन्छ, मन्थली जेनेरेट भएको हुन्छ। त्यसरी तपाईँले यिनीहरूको पनि यिनीहरूको एफिलिएट प्रोग्राममा पनि जोइन भएर चाहिँ तपाईँले यिनीहरूलाई प्रमोट गरेर आफ्नो मार्केटिङ स्किल्सद्वारा तपाईँले हाई कमिसन कमाउन सक्नुहुन्छ। त्यस्तै गरी बेनिफिट्स अफ डिजिटल प्रोडक्ट्स, यहाँ डिजिटल प्रोडक्ट तपाईँलाई अघि नै इन्क्लुड गरिसकेको हाई कमिसन हुन्छ। त्यसै गरी नेक्स्ट रहेको छ easy to promote, easy to sell, जुन चाहिँ मैले यो प्रेजेन्टेसनको मार्फत बनाएको छु तपाईँलाई यो सजिलो होस् भन्नको लागि। यसरी यो डिजिटल प्रोडक्ट जुन चाहिँ सिपिङ कस्टहरू जुन अमेजनहरूको हुन्छ, जस्तै वालमार्ट एफिलिएट प्रोग्राममा त्यस्तो सिपिङ कस्टहरू त आफूले मेन्सन गर्नु पर्ने, तर केही तुलनामा चाहिँ फिजिकल प्रोडक्टको तुलनामा चाहिँ केही धेरै इजी हुन्छ, जुन चाहिँ तपाईँले डाइरेक्ट सेल पनि गर्न सक्नुहुन्छ। इजी टु दोस्रोको प्रोडक्टहरू direct without shipping cost, without ship management, logistic management तपाईँले डाइरेक्ट प्रोडक्टहरू सेल गर्न सक्नुहुने, प्रमोट गर्न सक्नुहुने भएकोले चाहिँ डिजिटल प्रोडक्ट्स हाइली प्रमोट छ भने यस्तो बेफाइदाको या कङ्सको रूपमा चाहिँ हाई रिटर्न्स भनेको चाहिँ डिजिटल प्रोडक्ट्सहरू चाहिँ त कसै धेरै सर्भिसहरू मन नपरेको हुनसक्छ त धेरैले रिटर्न्स गरिरहेको हुन्छन्, रिफन्ड गरिरहेको हुन्छ, हाइली रिफन्डेबल हुन्छ, रिफन्डेबल टर्म्स एन्ड कन्डिसनहरू हुन्छ। त्यो चाहिँ फेरि डिजिटल प्रोडक्टको बेफाइदा भने प्रोडक्ट क्वालिटी म्याटर्स भनेको डिजिटल प्रोडक्ट भनेको बेफाल्तुका प्रोडक्टहरू पनि टन्नै रहेको हुन्छ, त्यसैले प्रोडक्ट क्वालिटी मेन्टेन गर्नुपर्छ। हाइली युजेबल, हाइली भ्यालुएबल प्रोडक्ट्सहरू पनि त्यसको लागि डिटरमाइन गरेर डिजिटल प्रोडक्टलाई डिटरमाइन गरिरहेको हुन्छ। त्यसैले चाहिँ प्रोडक्ट सेलेक्ट गर्दा चाहिँ आफूले आफ्नो तरिकाले प्रोडक्ट सेलेक्ट गर्नुहुन्छ, जुन चाहिँ तपाईँले हाम्रो सोसियल नेटवर्क्सहरूमा जस्तै मेरो Facebook officially Facebook page, Instagram page रहेको छ, जुन चाहिँ तपाईँले चाहिँ डिस्क्रिप्सनमा लिङ्क छ, जुन चाहिँ तपाईँले जोइन गर्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ। यस्तै affiliate marketing, digital marketing related चाहिँ मैले अब सिरिजहरू अपलोड गर्दै जान्छु। तपाईँले हाम्रो युट्युब च्यानल सब्सक्राइब गरेर पनि हामीलाई सपोर्ट गर्न सक्नुहुन्छ। यसरी तपाईँले आउने दिनहरूमा चाहिँ म यस्तै नेक्स्ट भिडियोहरू लिएर आएको हुनेछु। त्यसैले हामीलाई सब सब्सक्राइब गरेर हाम्रो कामलाई चाहिँ हौसला दिनुहुन्छ भन्ने आशा गर्दैछु। र नेक्स्ट पार्ट रहेको छ चाहिँ what should we know before starting affiliate marketing छ। तपाईँले चाहिँ एफिलिएट मार्केटिङ गर्नु त गर्नु, तर त्यसको लागि चाहिँ तपाईँले के डिटरमाइन गर्नुपर्छ एफिलिएट मार्केटिङको लागि, त्यतिकै पहिला बिना डिसिजन, बिना डिटर्मिनेसन केही काम पनि अन्धाधुन्दामा काम सुरु गरेर चाहिँ सक्सेसफुल हुँदैन। त्यसै गरी चाहिँ यहाँ चाहिँ मैले मेन रहेको छ प्रोडक्ट निच भनेको चाहिँ तपाईँलाई त तपाईँले के प्रोडक्ट, कस्ता प्रोडक्टहरू, जस्तै होम किचन एप्लायन्स हुन्छ छुट्टै, टेक रिलेटेड प्रोडक्ट हुन्छ, ग्याजेट्स हुन्छ, मोबाइल्स हुन्छ, सफ्टवेयरको फिल्डमा त्यस्तै प्रोडक्ट्सहरू हुन्छ, डिजिटल प्रोडक्ट्सहरू, वर्डप्रेस प्लगइन्स थिम्स यता छुट्टै रह्यो, इमेल सर्भिसेसहरू छुट्टै हुन्छ, जुन चाहिँ मैले तपाईँलाई अलरेडी मेन्सन गरिसकेको छु, जुन चाहिँ मेरो अघिल्लो जस्तै अनलाइन सर्भिसेसहरू, अनलाइन टुल्सहरू पनि क्याटेगोरी हुन्छ। तपाईँले मेन कस्तो टाइपको प्रोडक्ट्सहरू प्रमोट गर्न खोज्नु भएको छ। अमेजन भनेको ठुलो मार्केट प्लेस हो, दराज भनेको नेपालको कन्टेक्स्टमा ठुलो मार्केट प्लेस हो। मार्केट प्लेस भयो भने तपाईँले सबै एकैचोटि प्रमोसन गर्नुहुन्छ, तपाईँले त्यसको फिक्स जस्तै किचन्स एप्लायन्सहरू छुट्टै प्रमोट गर्न सक्नुहुन्छ, मोबाइल्सको सिरिजहरू छुट्टै प्रमोट गर्न सक्नुपर्छ, त त्यो चाहिँ निच हो। त्यस्तै गरी हुन्छ भने यता डोमेन होस्टिङको सिरिज छुट्टै हुन्छ, डिजिटल प्रोडक्ट्सहरूमा अनलाइन छुट्टै इमेल मार्केटिङ सर्भिसेसहरू हुन्छ, सफ्टवेयर्सहरू हुन्छ, विन्डोज जस्तै पिसी सफ्टवेयरहरू छुट्टै हुन्छ भने अनलाइन सफ्टवेयरहरू छुट्टै हुन्छ, मार्केटिङ टुल्सहरू छुट्टै हुन्छ। यसरी चाहिँ तपाईँले पहिला सुरु चाहिँ आफ्नो निच सिलेक्सन गर्नुपर्ने हुन्छ। तपाईँले के पहिला डिजिटल प्रोडक्टमा गर्ने कि फिजिकल प्रोडक्ट गर्ने, त्यो डिजिटल प्रोडक्ट या फिजिकल प्रोडक्टमा पनि नेक्स्ट स्टेपमा त्यो कुनबाट गर्ने र कस्ता निच प्रोडक्टहरू सामानहरू चाहिँ आफूले प्रमोट गर्ने भन्ने हुन्छ। अनि अर्को चाहिँ तपाईँको चाहिँ एफिलिएट मार्केट गर्नु त प्रमोटिङ रिजन्स भनेको तपाईँले कसको लागि प्रमोसन गर्न खोज्नुभएको, नेपालको कन्टेक्स्टको नेपाली ट्राफिकको लागि, नेपालीमा नेपाली हामी नेपालीको लागि, नेपाली ट्राफिकको लागि प्रमोसन गर्नुहुन्छ कि तपाईँको रिजन्स नेपाल बाहेक अन्य कन्ट्रीहरू इन्डिया, युएसए, युके जस्तो रिजन्सहरूको लागि तपाईँले प्रमोट गर्दै हुनुहुन्छ, त्यो पहिला डिटरमाइन गर्नुपर्ने हुन्छ। त्यसरी टाइप अफ ट्राफिक, तपाईँको ट्राफिक कस्तो हो, तपाईँको युजरहरू कस्तो हुन्छ, कस्ता टाइप अफ टुल्सहरू युज गर्छन्, एज ग्रुप्स कस्तो हुन्छ, तपाईँले त्यो पहिले फिक्स गर्नुहुन्छ। म कसको लागि टार्गेटेड कसको हो तपाईँको, त्यसको लागि चाहिँ सिलेक्सन गर्नुहुन्छ। किवर्ड आइडिया भनेको चाहिँ तपाईँले कस्तो प्रोडक्टहरूको किवर्ड सिलेक्सन गर्ने, तपाईँले किवर्ड रिसर्च कसरी गर्ने, जस्तै प्रोडक्ट्सहरूको किवर्ड जस्तै होम एप्लायन्स, किचन एप्लायन्स यो भनेको किवर्ड्सहरू हो। जसरी यस्तै गरी यिनीहरूभित्र पनि डिफ्रेन्ट लङ टेक्स्ट किवर्डहरू रहेको हुन्छ। त्यो चाहिँ जुन कम्पिटिसन लेभल अनुसार चाहिँ तपाईँले पहिला किवर्ड्स आइडियाजहरू पहिला हल्का रिसर्च, सेल्फ रिसर्च गरेर चाहिँ आफू पहिले प्रि रेडी हुन सक्नुहुन्छ। म्यान्डेटरी त छैन, तर आफ्नो प्रि रेडी हुनुपर्छ। तर प्रोडक्ट निच, प्रमोटिङ रिजन्स र टाइप्स अफ ट्राफिक चाहिँ यो चाहिँ इसेन्सियल रहेको छ, जुन चाहिँ तपाईँले पहिला सुरु यो डिटर्मिनेसन नगरेर चाहिँ एफिलिएट मार्केट स्टार्टिङ नगर्दा हुन्छ। पहिला आफ्नो प्रोडक्ट निच डिटरमाइन गर्ने अनि प्रमोटिङ रिजन्स, त्यसपछि टाइप्स अफ ट्राफिक्स, यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। Where to find the affiliate products भनेर चाहिँ अब यो चाहिँ डिजिटल प्रोडक्ट्सको लागि हो। तपाईँले फिजिकल प्रोडक्ट्सको लागि त अमेजन, दराज जस्तो ठुलो मार्केट प्लेस रहेको छ भन्ने रहेको छ, जेबी छु भन्ने रहेको छ, जुन चाहिँ यहाँ स्पेलिङ थोडा मिस्टेक भएको छ। वारियर प्लस भन्ने छ, क्लिक ब्याङ्क जसरी सेयर सेल्सको, जुन चाहिँ मेरो फेभरेट वान हो। यो सेयर सेल्स, यसरी तपाईँले चाहिँ यो सेयर सेल्सको एफिलिएट प्रोग्राममा तपाईँले चाहिँ एफिलिएट प्रोग्रामको लागि यहाँबाट साइन अप, यसरी एफिलिएट साइन अप गरेर चाहिँ तपाईँले सेयर सेल्सको एफिलिएट प्रोग्राममा जोइन गर्न सक्नुहुन्छ आफ्नो यहाँ कम्प्लिट डिटेल भरेर, जुन चाहिँ यसरी एफिलिएट प्रोग्राम्सहरूमा डाइरेक्टली तपाईँ आफ्नो रिजनहरू चाहिँ एकाउन्ट क्रिएट गरेर चाहिँ यसमा सेयर सेल्स यो एफिलिएट प्रोग्राम हो। यसमा चाहिँ तपाईँले विभिन्न प्रोडक्ट्सहरू पाउनुहुन्छ, डिजिटल प्रोडक्ट जस्तै होस्टिङ भयो, टुल्स भयो, वर्डप्रेस प्लगइन्सहरू भयो, अनलाइन सर्भिसेसहरू भयो, यस्ता एफिलिएट प्रोडक्ट्सहरू यहाँ रहेको हुन्छ, जुन चाहिँ तपाईँले यहाँ जोइन गरेर एप्लाई गरेपछि त्यहाँ त्यसमा गएर एप्लाई गरेर चाहिँ तपाईँले यसरी एप्लाई गर्न सक्नुहुन्छ। जुन जस्तै मैले एकाउन्ट बनाएको छु, जसरी एफिलिएट लगइन तपाईँले चाहिँ मेरो एकाउन्टमा अहिले अलरेडी छ, जुन चाहिँ म यो चाहिँ मेरो एफिलिएट, यो मेरो एप्रुभ भएको छ एफिलिएट एकाउन्ट, जुन चाहिँ यसको एप्रुभ एफिलिएट एकाउन्टको प्रोग्रामको लागि पनि एप्रुभ लिनु। जस्तै यहाँ मैले एप्लाई गरेको प्रोडक्टहरू रहेको छ, यो अप्टिन मोन्स्टर, नेमचिप, डब्लुपी रकेट, सेमरस, यसरी यिनीहरू एफिलिएट प्रोग्रामहरूमा चाहिँ तपाईँले एप्लाई गरेर चाहिँ आफ्नो एफिलिएट मेरो चाहिँ एप्रुभल आएको। यो एकचोटि यो सेयर सेल्सको एकाउन्ट बनिसकेपछि त तपाईँले आरामले यहाँबाट चाहिँ आफ्नो लिङ्क कपी गरेर चाहिँ तपाईँले प्रमोट गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले प्रमोसन टुल्सहरू, प्रोडक्ट जस्तै यो लिङ्क्स भयो, डाइरेक्ट लिङ्क तपाईँले आफ्नो ब्लग ब्यानर्सहरूबाट पनि तपाईँले लिङ्क गर्न सक्नुहुन्छ। अनि ब्यानर्सहरू यसरी ब्यानर्सहरू यहाँ ब्यानर्सहरू रहेको छ, तपाईँले आफ्नो सुइटेबल ब्यानर्सहरू यसरी यसरी प्रोडक्ट अनुसार चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, यसरी गएर चाहिँ गर्न सक्नुहुन्छ भने क्रिएट आफ्नो कस्टम लिङ्क कुनै वेबसाइटको डाइरेक्ट डब्लुपी रकेटको डाइरेक्ट वेबसाइटबाट चाहिँ तपाईँले आफ्नो एफिलिएट लिङ्क बनाएर डाइरेक्ट प्रमोट पनि गर्न सक्नुहुन्छ, जुन चाहिँ मेरो वान अफ the favourite भित्र पर्छ sharesale.com डिस्क्रिप्सनमा दिएको छु, जुन चाहिँ तपाईँले आरामले त्यसबाट चाहिँ एफिलिएट प्रोग्राम एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै गरी नेक्स्ट सेयर सेल्स, यहाँ चाहिँ हल्का सेयर्स यहाँ पछि जुन चाहिँ स्पेलिङ सेयर, अनि त्यस्तै गरी जेबिजु भनेको अर्को नेक्स्ट रहेको छ, जेबिजु एफिलिएट प्रोग्राम्स, जुन चाहिँ तपाईँ प्लेटफर्म हो, जुन चाहिँ तपाईँले यहाँ वेबसाइट रहेको छ एउटा munsai.com। यसरी तपाईँले एउटा पपुलर वेबसाइट रहेको छ munsai.com, यो munsai.com जुन पपुलर प्लेटफर्म रहेको छ। यसरी तपाईँले चाहिँ यहाँबाट पनि एप्लाई गर्न सक्नुहुन्छ। यो चाहिँ यहाँ जेबिजुको प्रोडक्ट्सहरू रहेको छ, जुन चाहिँ तपाईँलाई आफ्नो सुइटेबल लाग्ने प्रोडक्टहरू यहाँ सिलेक्ट गरेर चाहिँ यस्तै जेबिजुको यहाँ यस्तै प्रोडक्ट्सहरू यहाँबाट यसरी डाइरेक्ट एफिलिएट पेज जेबिजु यहाँबाट एफिलिएट पेजमा गएर यसरी तपाईँले एफिलिएट लिङ्कको लागि एप्लाई गर्न सक्नुहुन्छ। यहाँ प्रोडक्टहरू टन्नै रहेको हुन्छन्, यहाँ एफिलिएट लिङ्क्स पनि प्रोभाइड गरेको हुन्छ, apply for JVZoo affiliate link भन्ने हुन्छ। त्यसरी चाहिँ तपाईँले munsai.comबाट चाहिँ आरामले जेबिजु यो मल्टिपल जुन प्रोडक्ट अपकमिङ प्रोडक्ट्सहरू पनि यसैमा हुन्छ। यसको बारेमा चाहिँ म तपाईँलाई फर्दर नेक्स्ट भिडियोमा चाहिँ अझै डिटेल एक्सप्लेन गरेर भन्ने चाहिँ एफिलिएट प्रोडक्टहरू कसरी प्रमोसन गर्ने भन्ने चाहिँ त्यो भिडियोमा चाहिँ मैले यसको बारेमा अझै डिटेल इन्क्लुड गर्नु छ। अहिले चाहिँ सर्फेसली चाहिँ जस्तै यो वारियर प्लसको प्रोडक्टहरू हुन्छ यहाँ, त्यस्तै गरी क्लिक ब्याङ्कको प्रोडक्टहरू हुन्छ, अपकमिङ प्रोडक्ट्सहरू 28 मे 30 मे जस्तै रहेको छ भने चाहिँ अहिले हाल फिलहाल रन भएको प्रोडक्टहरू चाहिँ 24 मे 29 मे। यसरी चाहिँ तपाईँले यहाँबाट प्रोडक्ट सिलेक्ट गरेर चाहिँ जेबिजुको एकाउन्टमा यस्तो हुन्छ, जेबिजुको एकाउन्ट यस्तो हुन्छ रहेको छ भने वारियर प्लसको यस्तो यहाँबाट चाहिँ तपाईँले आफ्नो एकाउन्ट साइन अप गरेर चाहिँ त्यो मुन्चाइमा गएर चाहिँ तपाईँले प्रोडक्टहरू एप्लाई गरेर चाहिँ एप्रुभल लिन सक्नुहुन्छ। यसरी चाहिँ जेबिजु वारियर प्लस रहेको छ भने अर्को रहेको छ जस्तै होस्टिङ सर्भिसेसहरू। डाइरेक्ट तपाईँले होस्टिङको तपाईँको वान अफ the highly commission दिने जस्तै साइट ग्राउन्ड भयो, ब्लु होस्ट भयो, यिनीहरूबाट पनि तपाईँले डाइरेक्टली जस्तै यसको एफिलिएट प्रोग्राम साइट ग्राउन्डको एफिलिएट प्रोग्राम रहेको छ, जुन चाहिँ तपाईँले यहाँ साइट ग्राउन्डको एफिलिएट लिङ्क एफिलिएट्स यहाँबाट एप्लाई गर्न सक्नुहुन्छ। यस्तै गरी होस्टिगेटरको एफिलिएट प्रोग्राम रहेको छ, यहाँबाट पनि तपाईँले यसरी एफिलिएट प्रोग्रामको लागि एप्लाई गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले होस्टिङ्सहरूको लागि पनि हाइली जुन होस्टिङहरू चाहिँ यो इन्टरनेसनल होस्टिङहरू चाहिँ हाइली कमिसनेबल हुन्छ, जुन चाहिँ हाइली कमिसन तपाईँलाई हाइली रिवार्ड्सहरू हाइली भ्यालु दिन्छ, जुन चाहिँ तपाईँले एप्लाई गरेर चाहिँ यिनीहरूको प्रोडक्टहरू प्रमोट गरेर पनि तपाईँले कमिसन गर्न सक्नुहुन्छ भने। त्यस्तै गरेर अर्को रहेको चाहिँ सिजी एफिलिएट्समा रहेको छ, यो यहाँबाट पनि तपाईँले आराम यहाँबाट पनि तपाईँले हाइली कमिसन यसमा एप्लाई गरेर चाहिँ डिजिटल प्रोडक्टहरूको लागि चाहिँ एप्लाई गर्न सक्नुहुन्छ भने चाहिँ अर्को रहेको छ जुन चाहिँ यो क्याप्टेरा भन्ने चाहिँ सफ्टवेयरहरूको लागि रहेको छ। क्याप्टेरा जुन चाहिँ तपाईँले चाहिँ यहाँ जस्तै email marketing services, email marketing software, यो चाहिँ सफ्टवेयरको लागि हाइली फेमस छ। यहाँ चाहिँ तपाईँले एफिलिएट प्रोडक्ट इमेल मार्केटिङ सफ्टवेयरको एफिलिएट यो बिट्रिक्स रहेको छ, इङ्गेज पे भन्ने रहेको छ, सेल्स फ्लेयर भन्ने रहेको छ। यिनीहरूको वेबसाइटमा गएर चाहिँ तपाईँले यिनीहरूको एफिलिएट प्रोग्रामहरूमा एप्लाई इम्प्याक्ट जुन चाहिँ होस्टगेटरको एफिलिएट प्रोग्रामभित्र आउँछ, जुन चाहिँ त्यहाँ हस्टिटरमा तपाईँले एफिलिएट एप्लाई गरेपछि हस्टिटरको एप्रुभल आएपछि तपाईँको इम्प्याक्ट एकाउन्ट अटोमेटिकली बन्छ। त्यस्तै क्यापिटराको जुन चाहिँ सफ्टवेयरहरूको मैले अघि भर्खर रिभ्यू देखाएँ, यसरी चाहिँ तपाईँ त्यहाँबाट एप्लाई गर्नु सक्नुहुन्छ। गुगल अरू एक्स्ट्रा अझै एफिलिएट भिपिएनहरूको एफिलिएट प्रोग्रामहरू हुन्छ, एप्सहरूको एफिलिएट प्रोग्रामहरू हुन्छ। त्यसरी तपाईँले यहाँबाट चाहिँ प्रोडक्टहरू छानेर आफ्नो गुगल प्लस आउन रिसर्चबाट चाहिँ प्रोडक्टहरू प्रमोट गर्न सक्नुहुन्छ तपाईँले। यसरी चाहिँ प्रोडक्ट्सहरू कहाँ पाउने भन्ने चाहिँ तपाईँले यो स्लाइडबाट प्राप्त गरिरहेको छ भने चाहिँ things required before starting affiliate program, यो जुन चाहिँ सबसे इसेन्सियल टुल हो। जस्तै नम्बर वानमा रहेको छ डोमेन वेबसाइट, डोमेन आफ्नो आउन डोमेन वेबसाइट जुन चाहिँ वेबसाइटको लागि essential domain hosting, without hosting blog स्पोटमा पनि तपाईँले सुरुवात गर्न सक्नुहुन्छ। तर चाहिँ म हाइली वर्डप्रेस रिकमेन्ड गर्छु। वर्डप्रेस तपाईँलाई थाहा हुन सक्दैन, थाहा नभए चाहिँ मैले वर्डप्रेसबाट वेबसाइट कसरी बनाउने भन्ने पनि आउने दिनहरूमा भिडियो बनाउने कोसिस गर्नेछु। तपाईँलाई चाहिँ यो मास्टर कार्ड चाहिँ इन्टर जस्तै डोमेन होस्टिङहरू किन्न, जस्तै तपाईँलाई इन्टरनेसनल होस्टिङहरूले फ्री डोमेन दिने गर्छ, यस्तै फ्री अन्य कुराहरू दिने गर्छ। यसरी इन्टरनेसनल किन्दाखेरि चाहिँ तपाईँलाई मल्टिपल फाइदा हुन्छ। अनि त्यस्तै तपाईँलाई फ्री प्रमोसन टुल्सहरू हुन्छ, एसइओ टुल्सहरू हुन्छ, मार्केटिङ टुल्सहरू हुन्छ। त्यसको लागि खरिद किन्नको लागि पनि मास्टर कार्ड या भिजा कार्ड आवश्यकता पर्छ। यसरी बिना प्रमोसन विथ प्रमोसन टुल्स तपाईँलाई एफिलिएट मार्केटिङ गर्न सजिलो हुन्छ, तपाईँको सेल्सहरू चाँडो आउँछ, सेल्सहरू बढाउन सजिलो हुन्छ। यसरी एउटा मास्टर कार्ड चाहिँ जरुरी पर्न सक्छ। एज अ एफिलिएट मार्केट तपाईँ चाहिँ प्रोफेसनली एफिलिएट मार्केटर बन्ने हो, प्रोफेसनली पैसा अर्न गर्ने हो र हाइली तपाईँलाई धेरै पैसा कमाउन छ या हाइली कमिसन अर्न गर्न छ भने चाहिँ तपाईँले आफ्नो एउटा आफूसँग master card as a internet marketer चाहिँ मास्टर कार्ड या भिजा कार्ड हुनुपर्छ या पेपाल एकाउन्टहरू हुनुपर्छ तपाईँहरूसँग, जुन चाहिँ अहिले तपाईँलाई नेपालको गभर्मेन्टले $500सम्मको कार्ड बनाउन इन्टर पर्मिट दिएको छ, जुन चाहिँ बेस्ट सर्भिस। तपाईँले आज नै गएर एनएमबी ब्याङ्क या तपाईँको आफ्नो favourite, one of the favourite जुन तपाईँलाई फेभरेट लाग्छ, मेरो चाहिँ एनएमबी ब्याङ्कको मैले हाइली रिकमेन्ड गर्छु। त्यसको चाहिँ तपाईँले मास्टर कार्डको लागि एप्लाई गर्न सक्नु, के अरे डलर कार्डको लागि एप्लाई गर्न सक्नुहुन्छ, जुन चाहिँ भिजा कार्डको रूपमा चाहिँ नेपाली ब्याङ्क्सहरूले दिन्छ। तपाईँले $100को, $500को आफ्नो आफ्नो तपाईँसँग जति ब्यालेन्स $50को पनि कार्ड बनाउन सक्नुहुन्छ। त्यहाँ गएर चाहिँ ब्याङ्कसँग कुरा गरेर चाहिँ एउटा मास्टर कार्ड भिजा कार्ड आफूसँग राख्दा फ्युचरमा चाहिँ तपाईँलाई आवश्यकता परेको या प्रमोसन टुल्सहरू, प्रमोसन सर्भिसेसहरू चाहिँ गर्न सक्नुहुन्छ। र विदाउट वेबसाइट र डोमेन पनि एफिलिएट मार्केटिङ गर्न सकिन्छ। त्यसको लागि चाहिँ म छुट्टै पाटो बनाउने छु, धेरै कुराहरू समेट्नु पर्ने छ यो भिडियोमा। कसरी गर्ने भन्ने चाहिँ जुन चाहिँ सिरिज टूमा आउनेछ, सिरिज टूमा विदाउट वेबसाइट डोमेन अनि कसरी प्रमोसन गर्ने भन्ने चाहिँ सिरिज टूमा गर्ने चाहिँ, जुन चाहिँ तर as a professional affiliate marketer बन्ने हो भने चाहिँ आफूसँग एउटा वेबसाइट हुनु जरुरी छ। यो रहेको छ चाहिँ things required before start affiliating marketing भित्रको। त्यस्तै गरी अब नेक्स्ट पार्ट चाहिँ अहिलेको यो सिरिज चाहिँ खतम भएको छ र नेक्स्ट पार्ट पनि अझै आउनेछन्। त्यसको लागि चाहिँ तपाईँले चाहिँ स्टे अपडेटेड सब्सक्राइब र बेल सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाउनु, जुन चाहिँ स्टे अपडेट मेरो नेक्स्ट भिडियो आउँछ पहिले नोटिफिकेसन तपाईँले हुन्छ। हाम्रो फेसबुक ग्रुप पनि रहेको छ जुन चाहिँ लिङ्क डिस्क्रिप्सनमा छ। यसरी तपाईँले आफ्नो मैले पर्सनली तपाईँलाई म्यासेज गरेर पर्सनली म्यासेजको रिप्लाई त दिन सक्दिनँ, तर तपाईँ हाम्रो फेसबुक ग्रुपमा जोइन भयो भने चाहिँ तपाईँलाई केही digital marketing related, affiliate marketing related चाहिँ क्वेसन्स क्वेरीहरू केही प्रब्लम आइपऱ्यो भने चाहिँ त्यहाँ तपाईँले पोस्ट गरेर चाहिँ त्यहाँबाट हेल्प लिन सक्नुहुन्छ। त्यहाँ म नै अरू लगायतले पनि हेल्प लिन सक्नुहुन्छ। जुन चाहिँ लिङ्क डिस्क्रिप्सनमा मेरो फेसबुक अफिसियल पेजहरू रहेको छ, जुन चाहिँ फलो गरेर चाहिँ मैले त्यहाँ चाहिँ यस्ता डिजिटल मार्केटिङ रिलेटेड पोस्टहरू अपडेट गरेर हुन्छु, SEO related, affiliate marketing related, जुन चाहिँ तपाईँ त्यहाँबाट चाहिँ स्टे अपडेटेड हुन सक्नुहुन्छ। अहिले चाहिँ म thanks for watching this video. अहिलेलाई चाहिँ म बिदा लिन्छु, धन्यवाद। गरेर चाहिँ कमिसन अर्न।